हाई फ्रिक्वेन्सी भएको आज त्यसको माइन्डमा, यसको ब्रेनमा यति धेरै इम्प्रुभ ल्याउँछ, यति धेरै परिवर्तन ल्याउँछ, उसको स्वास्थ्यमा इम्प्रुभ गर्छ। कफी पिउनुहोस् न भन्दा चाहिँ तपाईँ र मलाई अझै पनि गाह्रो लाग्दैछ, अझै पनि महँगो छ है लाग्दैछ। हो?
Yes.
हामीले के सोच्छौँ, कतै पनि हाम्रो आफन्तजनलाई कफी रिकमेन्ड गर्दाखेरि उहाँले त कफी पिइदिनु भएन सर, कसरी पिलाउने होला? तपाईँले कतिपटक पिउनुभयो? प्रश्न तपाईँले गर्नुहोस्। तपाईँलाई फर्स्ट दिन कसैले रिकमेन्ड गर्दा तपाईँलाई कति सस्तो लागेको थियो? मैले प्रयोग गर्ने मोबाइल नेपालमा यसलाई 22,000 रुपियाँ पर्छ। सायद योभन्दा धेरै महँगो सेलफोन बोक्ने यहाँ साथीहरू हुनुहुन्छ। यो मोबाइललाई नेपालमा 22,000 पर्छ। तपाईँ एकपटक परिकल्पना गर्नुहोस्, मैले यो 22,000 हालिसकेपछि यसले मलाई के के सेवा सुविधाहरू दियो होला। आजसम्म मैले यो मोबाइल लिएको करिबन 8 महिना भयो होला। मैले 22,000 होइन, मैले 1 लाख रुपियाँ खर्च गरिसकेको छु। फर्स्टमा किन्दा मात्र मैले 22,000 हालेको यसलाई, तर दिन प्रतिदिन मैले यसलाई रिचार्ज गरेको छु, नेट चलाउनलाई, कल गर्नलाई, हरेक चिजमा चाहिँ मैले इन्भेस्ट गरेको छु। तपाईँ क्यालकुलेट गर्नुहोस्, महिनामा 1500 रुपियाँ मैले यो सेलफोनमा मात्रै लगाएँ भने पनि 8 महिनामा तपाईँ कति पैसा इन्भेस्ट गर्नुभयो नर्मल रूपमा। आज हामी यस्तो खालको समय र परिवेशमा छौँ जहाँ तपाईँ र मैले सोच परिवर्तन गर्न जरुरी छ। यदि सोच परिवर्तन गर्नको लागि तपाईँले खाना परिवर्तन गर्न जरुरी छ र खाना परिवर्तन गर्नको लागि तपाईँले सङ्गत परिवर्तन गर्न जरुरी छ। सङ्गत परिवर्तन गर्नुहुन्छ भने तपाईँ अघि बढ्न सफल हुनुहुन्छ।